नमस्कार साथीहरू, म रोहित। तपाईँहरू सेकेन्डरी मार्केटमा काम गर्दै हुनुहुन्छ, कुन बेला बाई स्टक गर्ने, कुन बेला सेल गर्ने कसरी थाहा पाउने त? तपाईँहरूसँग एउटा मोबाइल भए पुग्छ, स्टक टेक्निकलाइज गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूको सर्वप्रथम गुगलमा जानुहोस् र सर्च गर्नुहोस् नेप्से अल्फा। नेप्से अल्फाको वेबसाइट खुलिसकेको छ साथीहरू। यो नेप्से अल्फाको वेबसाइटमा क्लिक गर्नुहोस्। अब सर्वप्रथम टेक्निकल चार्टमा जानुहोस्। हामीले टेक्निकल चार्टमा जानुहोस्। तपाईँहरूले टेक्निकल चार्टको लागि पैसा पे गरेर पनि युज गर्न सक्नुहुन्छ। हामीले बेसिक कुराहरूको लागि हामीले चार्टलाई पे गरिरहनु पर्दैन। नेप्सेको चार्ट खुलिसकेको साथीहरू, आज नेप्से 2764.93 मा क्लोज भएको थियो। अबको अवस्थामा मार्केट कस्तो होला कसरी थाहा पाउने त? हामीले टेक्निकल एनालाइसिस गरेर सर्वप्रथम यो डी लेखेको ठाउँमा तपाईँ जानुभयो भने मार्केट आज ओपन भएदेखि सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, घन्टा, मिनट, 4 घन्टाको सबै यसबाट टेक्निकल एनालाइसिस मार्केटको अवस्था बुझ्न सक्नुहुनेछ। हामीलाई यो जरुरी छैन। सर्वप्रथम हामी मार्केटको अवस्था कसरी, कुन बेला बाई गर्ने, कुन बेला सेल गर्ने कसरी थाहा पाउने त तपाईँहरूलाई सजिलो तरिकाबाट म सिकाउँदैछु। सर्वप्रथम एफएक्स लेखेको ठाउँमा जानुहोस् र सर्च गर्नुहोस् सुपर ट्रेड। सुपर ट्रेड, हामीले सुपर ट्रेड लगाएर हेर्दाखेरि आज मार्केटले कस्तो स्थिति देखाएको थियो त भन्दाखेरि मार्केटको अवस्था यो महिनामा कस्तो स्थितिमा देखिएको थियो भन्दाखेरि अब ट्रेड लाइन लाएर चेक गरौँ। ट्रेड लाइन लाएर चेक गर्दाखेरि मार्केटले यो महिनामा 2510मा बाई सिग्नल देखाएको थियो। 2510मा हामीले स्टक बाई गऱ्यौँ। बाई गरेर चाहिँ सेल सिग्नल 2685मा सेल सिग्नल, राम्रो खालको स्टक तपाईँहरूले एनालाइसिस गरेर बाई गर्नु थियो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुभयो। यसरी चाहिँ रेड सिग्नल देखायो भने सुपर ट्रेडले सेल होल्ड गर्ने र ग्रिन सिग्नल देखायो भने बाई गर्ने। तपाईँहरूले चाहिँ यति कुराहरूको चाहिँ ख्याल गर्नु। अस्ति अब अलि अगाडि यहाँले चेक गरौँ। यहाँले चेक गर्दाखेरि मार्केटको अवस्था यहाँ साथीहरूले 2600 2779मा बाई गर्ने साथीहरूले कतिमा सेल गर्नुभयो? 3027मा सेल गर्नुभयो। यसरी चाहिँ सुपर ट्रेडले बाई सिग्नल, सेल सिग्नल यसरी थाहा पाउन सकिन्छ। क्यान्डल स्टिकबाट यसरी थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू सेकेन्डरी मार्केटमा काम गर्दै हुनुहुन्छ भने कुन स्टकले सर्वप्रथम तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने कुन स्टकले बोनस डिभिडेन्ड दिने बेला हुँदैछ, यस्तो कुराहरूको चाहिँ विचार गरेर स्टक बाई गर्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिनेछ। घरमा बसेपछि राम्रो प्रफिट लिन सकिन्छ। तपाईँहरू पनि यसरी सेकेन्डरी मार्केटमा काम गर्नुहोस्। साथीहरू, अर्को भिडियोमा तपाईँहरूलाई म